कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्छु। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमाथि रेडियो संवाद चलाउँछौँ। सूचना, विचार र जानकारी प्रवाह हुने यो श्रृङ्खला तपाईँको आफ्नो कार्यक्रम हो। कार्यक्रममा आज हामी काठमाडौं उपत्यकाको फोहोर विसर्जन स्थल बन्चरे डाँडाको अवस्था र त्यहाँको वास्तविकता सुन्छौँ। यो सुनाउन, यो जानकारी दिन हामीसँग स्टुडियोमा हुनुहुन्छ बन्चरे डाडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुंगाना। सर नमस्कार, स्वागत छ हाम्रो प्रसारणमा।
नमस्ते हजुर। मेरो तर्फबाट पनि यहाँहरू सबैलाई र सुन्ने सम्पूर्णलाई मेरो तर्फबाट पनि नमस्कार।
हजुर, प्रभावित क्षेत्र सरोकार समितिको संयोजक भने त्यो बाहेक हजुरको अलिकति चिनारी।
एउटा मुलुकको मतदाता भइहालेँ, दोस्रो कुरो चाहिँ अब प्रभावित क्षेत्रको म नागरिक भइहालेँ, तेस्रो कुरो चाहिँ अब खास गरी मसित कुनै पनि राज्यका तपाईँको सम्मानित विशिष्ट पदहरू मसित छैन, नितान्त एउटा नागरिकको हैसियतले र त्यहाँको पीडितको हैसियतले म चाहिँ बोल्दैछु।
काठमाडौँबाट फोहोर लगेर राख्ने कुन कुन जिल्ला छुन्छ, कुन कुन ठाउँ हो त्यो?
त्यो चाहिँ धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वडा नम्बर 1 र ककनी गाउँपालिकाको चाहिँ 1, 2, 3
ककनी भनेको नुवाकोट होइन?
नुवाकोट
भनेपछि नुवाकोट र धादिङको सिमाना।
सिमाना र त्यहाँ चाहिँ त्यही सिमानाको नजिकलाई दायाँ बायाँलाई चाहिँ तपाईँको पहिला 17 वर्षसम्म बन्चरे डाँडा नबन्दा सिसडोलमा थुपारियो। अब सिसडोल भरिएर अथवा त्यसले चाहिँ तपाईँको थेग्न नसक्ने एउटा भयावह परिस्थिति त्यो ठाउँमा नगरपालिकाहरूले सिर्जना गराए। त्यो सिर्जना भइसकेपछि अब नेपाल सरकारले आपतकालीन रूपमा चाहिँ तपाईँको बजेट व्यवस्था बल्ल गर्यो तत्कालीन समयमा र उसको एउटा डम्पिङ साइटको खाल्डो बनाउने कामहरू गर्यो र तपाईँको चाहिँ फोहोर मैला राज्य शक्ति र राज्य दुरुपयोग गरेर चाहिँ तपाईँको त्यो ठाउँमा लिएर गएर चाहिँ तपाईँको आम नागरिकको मौलिक हक अधिकार, वातावरण विनाश, पर्यावरण विनाश गर्दै त्यहाँका चाहिँ आम नागरिकको चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने मौलिक हक अधिकार हनन गर्दै तपाईँको चाहिँ फोहोर मैला अहिले चाहिँ तपाईँको लादिएको छ। र त्यसको दिगो निकास र दिगो विकासका रूपमा पहिला जुन किसिमको चाहिँ तपाईँको एउटा नेपाल सरकारले सहमति गरेर चाहिँ तपाईँको त्यो ठाउँमा हामीले निकास दिने भनेर चाहिँ एउटा सहमति मौखिक रूपमा गऱ्यौँ, लिखित रूपमा गऱ्यौँ, त्यसलाई चाहिँ राज्य पक्षद्वारा चाहिँ तपाईँको चाहिँ अनादर अथवा चाहिँ तपाईँको कार्यान्वयन गरिएन। त्यहाँका नागरिकहरूलाई मान्छेको रूपमा तपाईँको चाहिँ मुलुकभित्रका नागरिकको रूपमा उनीहरूलाई चाहिँ तपाईँको राखिएन।
यो कति वर्ष भयो त्यहाँ? 17 वर्ष भन्नु।
यो चाहिँ खास फोहोर मैला खसालेकै चाहिँ 2061 साल जेठ 6 गतेबाट हो। यसको कन्सेप्ट 2053 साल भाद्र 28 गतेबाट बन्चरे डाँडातर्फ लङ टर्म भिजन दिएर चाहिँ तपाईँको चाहिँ फोहोर मैलाको उद्योग सञ्चालन गर्ने भनेर चाहिँ तपाईँको कार्यक्रमहरू बने।
फोहोर मैलाको उद्योग,
उद्योग बन्ने भनेर त्यहाँ डम्पिङ साइट बनाउने यताउता भन्ने कुराहरू उहाँहरूको होइन। सबभन्दा पहिला कन्सेप्ट ल्याउने दाता भनेको प्रेमलाल सिंह, तत्कालीन समयका काठमाडौँ महानगरपालिकाका मेयर र ललितपुर उपमहानगरपालिका त्यतिखेर उहाँ चाहिँ तपाईँको बेखारत्न शाक्य हुनुहुन्थ्यो र स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल र स्थानीय विकास सचिव डाक्टर भोलानाथ चालिसे लगायतका स्थानीय तात्कालीन समयका चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि भनौँ, उहाँहरूको संयुक्त रूपमा तपाईँको चाहिँ एउटा मिटिङबाट निर्णय गरेर बन्चरे डाँडा क्षेत्रलाई एउटा दूरगामी प्रभाव पर्ने चाहिँ तपाईँको चाहिँ विकास र चाहिँ फोहोर मैलाको युगान्तकारी उद्योग स्थापना गर्ने, यसमा हाम्रो प्रतिबद्धतामा हामी फरक गर्दैनौँ भन्ने चाहिँ तपाईँको बाचा बन्धन गरेर त्यो ठाउँमा चाहिँ फोहोर मैला ल हुन्छ भनेर सहमति गरिएको।
उद्योग भन्नाले के थियो त्यसमा?
उद्योग भनेको उनीहरूले तात्कालीन समयमा चाहिँ फोहोर मैलाबाट चाहिँ तपाईँको चाहिँ एउटा मल उत्पादन गर्ने, बाँकी मल नहुने तपाईँको चिजलाई चाहिँ अन्य किसिमको तपाईँको एउटा प्रयोगमा हामी लैजाने र चाहिँ त्यो मललाई चाहिँ राज्यका चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रहरूमा चाहिँ प्रयोग गर्ने। त्यही मल उद्योगमा चाहिँ त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ 200-400 जनाले रोजगारी पनि पाउँछन् र तिनपिप्ले कुमारी गल्छी वैकल्पिक सडकहरू बनाउने र त्यहाँ चाहिँ तपाईँको चाहिँ अब यो वातावरण चाहिँ तपाईँको चाहिँ इन्स्टिच्युट एउटा विद्यालय पनि स्थापना गर्ने र वातावरण सम्बन्धी तपाईँको अध्ययन त्यही ठाउँमा गराउने लगायतका स्थानीय स्तरका त थुप्रै कुराहरू छन्, तैपनि मेजर मुख्य कुराहरू चाहिँ म अहिले यति नै जानकारी गर्न चाहन्छु।
त्यो फोहोर त्यहाँ राख्न थाल्दाखेरि त स्थानीयसँग नै केही सम्झौता, के कुराकानी भए हुँदो?
त्यो फोहोर राख्न थाल्दाको टाइममा 2061 सालमा चाहिँ एउटा सानो चाहिँ तपाईँको एउटा संस्थाको अथवा चाहिँ स्थानीय स्तरको मान्छेहरूको एउटा संस्था खडा गरेर चाहिँ तपाईँको त्यो बेलामा सही गर्ने मध्येको म पनि एउटा छु। त्यो बेलामा त्यो समितिको मलाई कोषाध्यक्ष भनेर चाहिँ तपाईँको स्थानान्तरण गरिएको थियो र हामीले गरेका सम्झौताहरू चाहिँ 3 वर्षको लागि मात्र सिसडोलमा फोहोर मैला फाल्ने, 3 वर्षभित्रमा बन्चरे डाँडामा चाहिँ फोहोर मैलाको चाहिँ तपाईँकोले आधुनिक तपाईँको प्रोसेसिङ प्लान उद्योग स्थापना गरिसक्ने र चाहिँ त्यही फोहोर मैला चाहिँ तपाईँको बन्चरे डाँडामा त्यसरी उद्योग स्थापना भइसकेपछि सिसडोलमा 3 वर्ष थुपारिएको फोहोरलाई पुनः प्रयोगमा जाने गरी फेरि त्यसलाई निकालेर प्रोसेसिङ प्लान्टमा लिएर गएर चाहिँ तपाईँको त्यसलाई सिसडोल क्षेत्रलाई पूर्ववत अवस्थामै कायम गर्ने भनेर चाहिँ तपाईँको सिसडोलमा पहिला जापानिजहरूले चाहिँ तपाईँको जाइका नेपालले सेमी एरोबिक सिस्टम तपाईँको प्रणाली भनेर चाहिँ तपाईँको फोहोर मैलाको विकास गरेको थियो।
भन्ने थियो,
अन्ततोगत बन्चरे डाँडा नबनाउँदै नबनाउँदै त्यही सिसडोलमा थुपार्दै थुपार्दै 17 वर्षसम्म तपाईँको चाहिँ त्यहाँ काठमाडौँ उपत्यकाका नगरपालिकाहरू, महानगरपालिकाहरू लगायतको संयुक्त तपाईँको त्यसलाई भनिन्छ सङ्गठित मानवता विरोधी अपराधीहरूको तपाईँको एउटा जमातले त्यहाँका आम निरीह जनताहरूको चाहिँ मौलिक हक हनन गरेर चाहिँ तपाईँको चाहिँ अहिलेसम्म दमन चक्र चलाइएको छ। अब हामीले बेला बेलामा हाम्रा अधिकारहरूको रक्षाका लागि हामीले आवाजहरू उठाइराखेका छौँ र सानोतिनो हामीले आन्दोलनहरू पनि शान्तिपूर्ण, विधिवत र वैज्ञानिक चाहिँ तपाईँको विधिसम्मत तपाईँको आन्दोलनहरू हामीले गरिराखेका छौँ। र आन्दोलन सुरु हुन्छ जब राज्यद्वारा चाहिँ तपाईँको आमन्त्रण हुन्छ, ल बस्नु पर्यो, गर्नु पर्यो, यता चाहिँ राजधानी तपाईँहरूको पनि हो, हाम्रो पनि हो र यसको निकास दिउँ। अब हामीबाट चाहिँ प्रतिबद्धताहरू उल्लङ्घन हुँदैन, हामी गर्दैनौँ र तपाईँहरूले यसमा चाहिँ एउटा चाहिँ सहमति रूप गरेर चाहिँ जाउँ भन्ने कुराहरू हुन्छ। र देश हाम्रो पनि हो, राजधानी हाम्रो पनि हो र हामीले यी कुराहरू मान्नुपर्छ भनेर राज्यप्रति हामी जिम्मेवार हुँदाहुँदै राज्यका चाहिँ तपाईँको यो फोहोर मैलामा 40औँ वर्षदेखि खेल्दै आएका जुन एउटा मैले अघि नै भने सङ्गठित तपाईँको अपराधीहरूको ठुलो जमात छ, जुन जमातले जहिले पनि अब काठमाडौँ महानगरपालिकाका मुख्य मान्छेहरूलाई त्यसैले चलाउँछ र अन्य नगरपालिकाका मान्छेहरूलाई पनि त्यसैले चलाउँछ र राज्य सत्ता नै चलाउँछ अहिले उसले।
अहिले पनि चलाइरहेको।
किनभने यो उपत्यकाका 19वटा नगरपालिकाको अगाडि नेपाल सरकार अहिले मुख दर्शक भएर बसेको छ। जुन कुरो हामीले हाम्रा लागि त्यो ठाउँका जनताका लागि खास गरिकन विगतका मागहरू हामीले छोडिसकेका छौँ। विगतमा धेरै ठुला ठुला तपाईँको चाहिँ के अरे सहमतिहरू गरिएका थिए उनीहरूबाट। अब हामीले अहिले सिम्पल कुरा, नेपाल सरकार आफै फोहोर मैला विकास प्राधिकरण गठन गर, हामीलाई कुनै किसिमको समिति सञ्जाल आदि इत्यादि तलब भत्ता पाउने गरी हामीलाई केही पनि चाहिँदैन हामीले भनेका छौँ। त्यसबाट हामीलाई के राज्यलाई नै तपाईँको फाइदाका कुराहरू हुन्। हामीले विशेष संवेदनशील क्षेत्र घोषणा गर, किनभने अब फोहोर मैला कानुनमा विशेष संवेदनशील पदार्थ भएको हुनाले त्यसलाई रोक्न छेक्न वा व्यवधान उत्पन्न गर्न नपाइने भनेर चाहिँ तपाईँको राज्य पक्षले कानुन बनाइसकेपछि त्यो किसिमको तपाईँको एउटा चाहिँ विषाक्त प्राणघातक वस्तु त्यो ठाउँमा लिएर गएर थुपारिसकेपछि त्यहाँका जनताको जीवन रक्षाका लागि, उनीहरूको धन सम्पत्ति रक्षाका लागि, उनीहरूको सन्तति रक्षाका लागि, वातावरण रक्षाको लागि विशेष संवेदनशील क्षेत्र घोषणा गर। बाँकी रहेको फोहोर मैलाको उद्योग चलाउने भए डम्पिङ साइट गर्ने वरिपरिको केही क्षेत्रहरूको मानव बस्ती तपाईँको स्थानान्तरण गर र फोहोर मैला उद्योग स्थापना गरेर पूर्ववत अवस्थामा कोल्पु खोलाको पानीलाई पिउन र तपाईँको सिँचाइ गर्न खान योग्य पहिलाको अवस्थामा गर। यिनै कुराहरू हामीले राज्य पक्षको नै उत्तरदायी कुरा हामीले बोलेका छौँ। हामीलाई यो गर, हामीलाई त्यो गर, हामीलाई ल काठमाडौँमा चाहिँ घर बनाउनका लागि त्यहाँ बाहिरका मान्छेले जग्गा किनेको छ, जग्गा किन्ने मान्छेहरूले चाहिँ त्यहाँका मान्छे उचालेका छ। काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ हरेक मिडियाद्वारा चाहिँ त्यहाँका जनताको चाहिँ चरित्र हत्या गर्ने, मौलिक अधिकार हत्यामा चाहिँ तपाईँको चाहिँ हत्या गर्ने र चाहिँ उनीहरूका चाहिँ तपाईँको स्वच्छ वातावरणमा बाँच्न पाउने संविधानले दिएको मौलिक अधिकार काठमाडौँ महानगरपालिकाका तपाईँको मान्छे लगायत तपाईँको यो 18वटा नगरपालिकाहरूको एउटा सङ्गठित अपराधीहरूको गिरोह छ, जुन गिरोहले मुलुकको चाहिँ तपाईँको चाहिँ फोहोर मैलामा राज गरिरहेको छ र यसको चक्रव्यूह स्वयं अहिलेको राज्य सरकारले पनि तपाईँको तोड्न सकेको छैन। हामी थप तपाईँको चाहिँ अब हामी कसरी सुरक्षित रहन सक्छौँ, त्यहाँको वातावरण कसरी सुरक्षित रहन्छ र त्यहाँको आम नागरिकको भविष्य हामी कसरी सुरक्षित गर्न सक्छौँ भनेर चाहिँ तपाईँको हामी अहिले होमवर्क गरिरहेको
जसरी यहाँले 17 वर्षदेखि त्यहाँ फोहोर फालिएको छ, फाल्ने बेलामा फोहोर मैला उद्योग भनिएको थियो, शब्दावली उद्योग थियो, त्यो अनुसार भए तपाईँहरू यसरी विरोधमा अथवा यस्तो अभियानमा आउनुपर्ने थिएन होला।
हो। त्यो आवश्यकै थिएन।
त्यो किन भएन?
त्यो पहिला उनीहरूले होइन, त्यो चाहिँ के थियो भने सिसडोलमा 3 वर्ष भनेर चाहिँ तपाईँको जब जाइकाले चाहिँ तपाईँको चाहिँ 11-12 करोड खर्च गरेर चाहिँ तपाईँको ल्यान्डफिल साइट भ्याली 1 र 2 भनेर जुन चाहिँ तपाईँको बनाइदियो, त्यो बनाइसक्ने बित्तिकै जाइकाले 2014 सन् 2014 भित्रमा बन्चरे डाँडाको सबै तपाईँको चाहिँ ठुला ठुला कामहरू major work everything all okay गर्ने गरी
काहीँ भएका कमजोरी थाहा छ यहाँहरूलाई, के भएर भएन? तपाईँहरू त जाहिर पाइन्छ, यहाँ रोजगारी हुन्छ, फोहोर मैला पनि हुँदैन, वातावरण प्रदूषित हुँदैन भन्ने हुनुहुन्थ्यो नि त।
उद्योग बन्दिया भए त
हुँदैन थियो, कम हुन्थ्यो, त्यो नहुने भन्ने कुरै छैन होइन। एउटा पाउरोटी कारखानाको नजिकमा त 3-4वटा घरमा सधैँभरि तपाईँको होइन त्यो सहन, हामी सहन पनि तयार हुन्थ्यौँ।
त्यो त सहने भनेर तपाईँहरू सहमत हुनुभएको थियो।
जब त्यो सिसडोल तयार हुने बित्तिकै उनीहरूले एउटा लुना फर्टिलाइजर नेपाल भनेर चाहिँ तपाईँको एउटा उद्योगलाई तपाईँको चाहिँ कमिटमेन्ट, राज्यले कमिटमेन्ट उनीहरूसित सहमति गरेर त्यहाँ चाहिँ तपाईँको लगभग 10-12 वर्षसम्म एउटा साइनबोर्ड पनि त्यहाँ गाडियो, लुना फर्टिलाइजर नेपालको उद्योग स्थापना, फोहोर मैला उद्योग स्थापना भनेर चाहिँ तपाईँको आलेटार भन्ने ठाउँमा 12-13 वर्षसम्म उसको चाहिँ तपाईँको चाहिँ एउटा ठुलो बोर्ड तपाईँको उद्योग क्षेत्र भनेर चाहिँ तपाईँको त्यहाँ गरियो। र त्यसलाई त्यो उद्योग क्षेत्र बनाउने भनिएको ठाउँमा त्यहाँका चाहिँ तपाईँको जनतालाई चाहिँ निर्ममतापूर्वक दमन गर्नका लागि अहिले चाहिँ तपाईँको सशस्त्र प्रहरीको तपाईँको ब्यारेक राखिएको छ। जुन ठाउँमा उद्योग राख्नुपर्ने थियो कि सशस्त्र ब्यारेक राख्नुपर्ने थियो, जुन ठाउँमा त्यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ तपाईँको रोजगारी र उनीहरूको जीवन रक्षाका वैकल्पिक उपाय राज्यले दिनुपर्ने थियो कि त्यहाँ चाहिँ तपाईँको राज्य शक्तिको दुरुपयोग गरेर चाहिँ तपाईँको फोहोर मैला लानुपर्ने थियो। कुनै प्रकारका चाहिँ तपाईँको चाहिँ वस्तुहरूको कारणले नदी पल्युसन, वायु प्रदूषण, हरेक किसिमका तपाईँको पल्युसन कन्ट्रोल गर्न राज्यले चाहिँ तपाईँको रणनीतिक रूपमा चाहिँ आयोजनाहरू तपाईँको चाहिँ स्थापना गर्नुपर्ने थियो कि झन् विकराल ढङ्गले दिनमा लाखौँ लाख तपाईँको लिटर चाहिँ प्राणघातक तपाईँको चाहिँ लिचेड जुन कोल्पु खोलामा चाहिँ तपाईँको बगाइदिएर त्यो चाहिँ तपाईँको त्यो पानी अहिले दायाँ बायाँ धादिङ र नुवाकोटका जमिनहरूमा चाहिँ तपाईँको प्रयोग गर्न नपाएको आज चाहिँ 16-17 वर्ष बितिसक्यो। 16-17 वर्षमा त्यहाँको कुल क्षति कृषितर्फ, तपाईँको चाहिँ पशु तपाईँको व्यवसायतर्फ र मानिसको जीवनतर्फको तपाईँको हिसाब गर्ने हो भने वार्षिक 2 अर्बका दरले झन्डै अहिलेको 18 वर्षको 18 जुन 36 अर्बको क्षति काठमाडौँ महानगरपालिका लगायतका नगरपालिकाहरूले गरिसकेका छ। र हामी सोझो बनेर भइगयो देशको समस्या हो, हामीले दुःख हिजो नजान्दा पायौँ र देशले सिंहदरबारले निकास दिन्छ भने हामीले यसको अन्त हामी नगरौँ भनेर हामीले संयम र धैर्यतापूर्वक र राज्यप्रतिको, उपत्यकाप्रतिको र एउटा नागरिक चाहिँ तपाईँको दायित्व हामीले निर्वाह गरिरहेका छौँ र राज्य अपराधीकरण गरेर चाहिँ ऊ अहिले पनि फोहोर मैला दमन चक्रमा लागिरहेका छ।
जग्गा अधिग्रहण गरेको छ भन्छन् नि,
अधिकरण गरेका छ त तपाईँको त्यही फोहोर मैला राख्ने तपाईँको एउटा क्षेत्र अधिकरण गरेका छ, त्यसको दायाँ बायाँका तपाईँको त्यहाँका मान्छेहरूका खेती छन्।
त्यहाँ अहिले प्रभावित क्षेत्र, प्रभावित घरधुरी सङ्ख्या कति हो? जनसङ्ख्या कति
प्रभावित घरधुरीकी सङ्ख्या एकै त मैले ठ्याक्कै सबै हामीले पनि त्यसरी आँकडा त निकालेका छैनौँ, तर धादिङ र नुवाकोटका गरी चाहिँ तपाईँको चाहिँ यो 4-5वटा वडाको प्रत्यक्ष प्रभावित पर्ने ठाउँ लगभग 700-800 घरहरू चाहिँ स्थानान्तरण गर्नै पर्ने हुन्छ। त्यसभित्रको लगभग तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त तपाईँको वातावरण संरक्षण गर्ने यो प्राणघातक फोहोर मैला जस्तो उद्योगको वरिपरिको तपाईँको चाहिँ 2-3 हजार मिटर वरिपरिको बस्ती हटाएर बफर जोन र त्यसभित्र उद्योग र त्यसभित्र चाहिँ तपाईँको अब यो के भन्छ तपाईँको यो प्राविधिक वातावरणसँग सम्बन्धित तपाईँको एउटा विद्यालयहरू चलाएर तपाईँको त्यो ठाउँमा गर्नुपर्ने ठाउँमा अब त्यहीँ हाम्रा खेतीपाती छन्, त्यहीँ हाम्रो उद्योग छ, त्यहीँ हाम्रो बसोबास छौँ, त्यहीँ चाहिँ पशुजन्य उद्योगहरू हाम्रा छन्, त्यहीँको फेरि दायाँ बायाँ माथि चाहिँ तपाईँको आरक्षण क्षेत्र छ। चौतर्फी किसिमको प्रभाव, नकारात्मक प्रभाव पारेर त्यहाँका जनताहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा कुनै पनि बेला महामारी फैलिएर आम नरसंहार गराउने प्रपञ्चमा काठमाडौँ महानगरपालिका त यो अपराधीको नाइकी नै हो 18 वर्षसम्मको, जसले मुलुकभित्रका हरेक होटेलबाट उसले ठगेको छ, हरेक चाहिँ अस्पतालबाट ठगेको छ, हरेक क्लिनिकबाट ठगेको छ, हरेक रेस्टुरेन्टबाट ठगेको छ, हरेक घरबाट ठगेको छ र उसले चाहिँ तपाईँको खर्च उता देखाएको छ। उसले उहाँ खर्च के गर्यो, उसले कति मिटर बाटो पिच गर्यो, उसले कतिवटा तपाईँको क्यान्सरका बिरामीको उपचार गर्यो, उसले कुन हस्पिटलमा चाहिँ तपाईँको चाहिँ त्यहाँका जनतालाई सेवा सुविधा दियो, उसले कतिवटा चाहिँ तपाईँको हेल्थ केन्द्रहरू त्यहाँ बनायो, उसले चाहिँ नदी प्रदूषणका बारेमा चाहिँ तपाईँको कुन किसिमको कार्यक्रम आज 18 वर्षसम्म तपाईँको कुन प्रोजेक्ट लिएर गयो, उसले चाहिँ तपाईँको वातावरणका नाउँमा चाहिँ उसले के चाहिँ काम त्यहाँ गर्यो भनेपछि उसले चाहिँ त नगरेका कामहरूको ओभरसेरहरू लगाएर त्यहाँका चाहिँ तपाईँको एक प्रकारका चाहिँ अदृश्य शक्तिहरू लगाएर तपाईँको काठमाडौँमा बसेर बिल बनाएर त्यो ठाउँमा खर्च भयो भन्ने देखाएर यहीँका चाहिँ तपाईँको माफियाहरूले चाहिँ खाएका छन्। त्यहाँका जनताले कसले लिएर गएर के खायो?
अहिलेसम्म नपाएको, केही नै नपाएको।
हाम्रो होइन, हामीले भनेका छौँ, मैले च्यालेन्जका साथ भनेको छु, त्यहाँ हजारौँ मान्छे आन्दोलनमा आउनेले भनेका छन् हामीले त्यहाँबाट के के लिएर गएर खायौँ, हामीले कुन कुन मन्त्रालयबाट कति कति पैसा लिएर गएर खायौँ, हाम्रो फेरिस्ता यो मुलुकको सम्पूर्ण सञ्चार माध्यममा चाहिँ तपाईँको उसले प्रसारण गरोस्। अख्तियारमा चाहिँ तपाईँको हामीले यति यति लगे, यति यति काम गरेनन्, यति यति यिनीहरूले मुनाफा खाए भनेर उसले हाम्रा नाउँमा चाहिँ अख्तियारमा उजुर गरोस्, हामी झेलखान गरेर बस्न तयार छौँ, त्यहाँका जनता झेलखान गरेर बस्न तयार छन्।
ऊ आफू तपाईँको चाहिँ वार्षिक रूपमा काठमाडौं उपत्यकाभित्र अरबौँ अरब पैसा उठाउने, त्यो पैसाको चाहिँ तपाईँको त्यो ठाउँमा उसले काम आज 38-35 अर्ब हाम्रो क्षति गराउँदाखेरिको क्षतिको क्षतिपूर्ति उसले कति अरब दियो? त्यो कुरा त तपाईँहरूको सञ्चार माध्यमद्वारा सुन्नेले, नेपाल राज्यले, राज्यका चाहिँ हरेक तपाईँको चाहिँ अनुसन्धान गर्ने अङ्गहरू छन्, उनीहरूले पनि त त्यो अनुसन्धान गर्नु पर्यो नि। हामीले चाहिँ अन्याय गरेका छौँ कि मुलुकमा कि यो 18वटा नगरपालिकाले चाहिँ मानवता विरोधी अपराध गरेको हो कि होइन? त्यसको स्पष्ट तपाईँको जाँचबुझ गर्ने आयोगहरू होलान्, विधि विज्ञानका तपाईँको चाहिँ शास्त्रीहरू होलान्, त्यसका चाहिँ तपाईँको चाहिँ विज्ञहरू होलान्। यो मुलुक त तपाईँको त्यत्तिकै म मात्रै त छैन, त्यहाँ बस्ने सिसडोल वरिपरिका तपाईँको जनता मात्रै त छैन, यहाँ त 3 करोड नेपालीहरूभित्र हरेक किसिमका विज्ञहरू, प्रशासनहरू, यन्त्रहरू, कानुनहरू सबै छन्। भनेपछि यस्ता कुराहरूको उल्लङ्घन गरेर त्यहाँका चाहिँ एउटा सोझा सिधा एउटा काठमाडौँभन्दा अलिकति बाहिरको 7-8 किलोमिटर बाहिरको भनेर तपाईँको चाहिँ एउटा पेल्ने, थिच्ने र राज्य दुरुपयोग गर्ने कामहरू भएका छन्। र हामी यहाँ अब योले त्योले यो गरिदियोस् भन्ने पक्षमा हामी छैनौँ। जुनै प्रकारको आन्दोलन गरेर भए पनि अहिले काठमाडौं उपत्यकाभित्र फोहोरका चाहिँ बिचौलियाहरूले यहीँभित्र संसार भयो, यहीँभित्र प्रोसेसिङ प्लान आयो, यहीँभित्र हामीले उद्योग स्थापना गऱ्यौँ, यहीँभित्र हरेक किसिमका तपाईँको ढर्राहरू चाहिँ तपाईँको चाहिँ फैलाएर नेपाल सरकारले गर्न खोजेका कुराहरूमा पनि उसले चाहिँ तपाईँको चाहिँ तगारो हाल्ने कामहरू उसले गरेको छ। र ठिक छ, उसको रहर हामी पुरा गरिदिन्छौँ। हामी पुरा किन गरिदिन्छौँ भने उपत्यकाका तिनै सहरहरूको फोहोर केही महिना केही दिनबाट यो मुर्खु ढोकाभन्दा उता 1 केजी हामी जान दिन्नौँ। जसको फोहोर मैला हो, जुन क्षेत्रमा उत्पादन हो त्यही क्षेत्रमा व्यवस्थापन गर्ने भन्ने कानुनमा पनि व्यवस्था भएको हुनाले उसको हिम्मत र हैसियत भए उपत्यकाका नगरपालिकाहरूले यहीँभित्र उद्योग खोलेर के खोल्नुपर्छ, के गर्नुपर्छ, कहाँ के गरी गर्नुपर्ने हो, तिमीहरूको फोहोर यहीँ व्यवस्थापन गर, हाम्रो ठाउँ कसैले अधिग्रहण गर्नु पनि पर्दैन, कसैले विशेष संवेदनशील क्षेत्र घोषणा गर्नु पनि पर्दैन, फोहोर मैला विकास प्राधिकरण हामीलाई चाहिए पनि होइन, त्यहीँको चाहिँ तपाईँको यहीँका कर्मचारी बस्ने हुन्, यहीँकाले खाने हुन्, यहीँकाले गर्ने हुन्। हामीलाई चाहिँ के भने देशलाई राम्रो हुन्छ भने त्यहाँ प्रोजेक्ट जान्छ भने औद्योगिक रूपमा जाँदा हाम्रो सर्वस्वीकार्य छ भन्ने कुरा हो। यदि त्यो कुरो गर्न चाहँदैन भने ढिलै चाँडै जति बिग्रियो, जति क्षति भयो, हामीले जति चाहिँ त्यहाँका चाहिँ दाजुभाइहरू हामीले जति गुमायौँ, वातावरण हामीले जति क्षति भयो हाम्रो, तर त्यो कुरा गुमे पनि अब आउँदा दिनमा रोक्न सकियो भने पनि भावी सन्ततिहरूलाई राम्रो हुन्छ भन्ने किसिमको हाम्रो एउटा चाहिँ निष्कर्ष छ र हामी त्यो बाटो अख्तियार गर्दैछौँ।
कार्यक्रममा आज हामी काठमाडौँ उपत्यकाभरिको फोहोर विसर्जन स्थल बन्चरे डाँडाको अवस्था र वास्तविकता सुनिरहेका छौँ, सुनाइरहेका छौँ। हामीसँग बन्चरे डाडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुंगाना हुनुहुन्छ। सर, अहिले तत्काल त्यहाँ भइरहेको समस्या अथवा त्यहाँका स्थानीयले भोग्नु परेको मर्का के के हो?
अहिले त्यहाँ भोग्नु परेको सबभन्दा विकराल मर्का भनेको त्यो लिचेटबाट कोल्पु खोलाबाट चाहिँ तपाईँको चाहिँ दर्दनाक चाहिँ तपाईँको एउटा लेदो, त्रिशुली फोहोरको लेदो त्यो पानीमा मिसिएर त्रिशुली नदीसम्म गएको आज 18 वर्ष भयो।
फोहोरको लेदो,
त्यसको कुनै वैकल्पिक सोच यो मुलुकमा रहने, यो मुलुकको तलब भत्ता खाने, यो मुलुकका जनताको भोट खाएर बस्ने तपाईँको मालिक तपाईँको मुख दर्शक भएर बसेका छन्। त्यसको उनीहरूको कुनै किसिमको एउटा कन्सेप्ट छैन, कुनै किसिमको सोच छैन। यो पानी मानिसलाई चाहिन्छ, यहाँको वातावरण त्यहाँका जनतालाई चाहिन्छ, त्यो पनि यो राज्यभित्र हो भन्ने किसिमको यिनीहरूलाई तपाईँको सोच छैन। अर्को कुरो, हामीले फोहोर पुर्दियौँ भनेर यहाँ चाहिँ तपाईँको मासिक रूपमा धेरै करोड पैसा खाएर बसेका छन्, हामीले बुझिरहेका छौँ। फोहोर पुरेर त्यहाँबाट निस्कने तपाईँको विकराल भाइरस ब्याक्टेरियाहरू तपाईँको चाहिँ एउटा सूक्ष्म यन्त्रहरूले तपाईँको चाहिँ कन्ट्रोलमा तपाईँको नदेख्ने जीवाणुहरू फैलिएर त्यो क्षेत्रमा आम नरसंहार भयो भने जवाफदेही को? सिद्धिएको तपाईँको वातावरण उनीहरूले चाहिँ तपाईँको एक रातमा फिर्ता गर्न सक्छन्? हाम्रो जीवन तपाईँको चाहिँ त्यहाँ कैयन तपाईँको दर्जन मान्छेहरू क्यान्सर लाएर मरे, उसले कतिजनाले चाहिँ तपाईँको फ्री उपचार गर्यो? काहीँ कुनै किसिमको लगानी छ? तपाईँको अझै हामीलाई कुट्नका लागि, अझै हामीलाई चाहिँ दबाउनका लागि सैन्य बलको चाहिँ तपाईँको ब्यारेकीकरण, तपाईँको प्रहरीकरण, तपाईँको चाहिँ विभिन्न किसिमका कानुनी फन्दा, विभिन्न किसिमका तपाईँको सञ्जालमा फसाएर त्यहाँ केही पनि भएको छैन। केही पनि नभएको भए काठमाडौँ उपत्यकाभित्रै कहाँ राख्ने हो, यहीँ राखे भइगयो नि त। केही नहुने रहेछ, कोही नमर्ने रहेछ, कसैलाई चाहिँ तपाईँको केही नहुने रहेछ, नगनाउने रहेछ। जहाँ जहाँ जसको फोहोर मैला हो उहाँहरू त्यहीँ राखेर बस्नुहोस् न, हाम्रो घर आँगनमा किन? त्यहाँ त उनीहरूले अधिग्रहण गरेका जग्गा चाहिँ तपाईँको भरिसकेको छ। अधिग्रहण गरेर गन्ध अधिग्रहणभित्र राख्नु पर्यो नि, जीवाणु अधिग्रहणभित्र राख्नु पर्यो नि, त्यहाँको चाहिँ तपाईँको चाहिँ चिल गिद्धले चाहिँ सारा चाहिँ तपाईँको चाहिँ छाडा जङ्गली जनावरले चाहिँ तपाईँको चाहिँ रेबिजहरू हरेक प्रकारका चाहिँ तपाईँको रोगहरू फैलाएर ककनी तपाईँको पर्यटन क्षेत्रसम्म, कुमरीसम्म, तपाईँको यहाँ जितपुर फेदीसम्म तपाईँको फैलाएर लिएर गएको छ। त्यो कुरा उसले कन्ट्रोल गर्न सक्नु पर्यो नि। ठुला कुरा गरेर तपाईँको काठमाडौँमा मुलुक चाहिँ तपाईँको अदृश्य भ्रष्टाचार गरेर बसेर हुन्छ? प्रत्यक्ष रूपमा हामीसित उसले बोल्न सक्नु पर्यो नि। यिनीहरू 18वटा नगरपालिकाका मेयरहरूले तपाईँहरूले यो यो फाइदा लिनुभएको छ, यो चाहिँ जीवाणुहरूको हामी जिम्मा छौँ, गन्धको हामी जीवाणु के अरे जिम्मा छौँ, कोल्पु खोलाको पल्युसन पानी हामी पिउँछौँ भनेर चाहिँ उनीहरूले गएर त्यो गिलासले उभाएर त्यो खान सक्नु पर्यो नि। यहाँ बोलेर हुन्छ? काठमाडौँभित्र चाहिँ तपाईँको बौद्धिक ठाउँमा बौद्धिक मिडिया किने चाहिँ तपाईँको चाहिँ खुलेआम तपाईँको चाहिँ अप्रत्यक्ष तपाईँको डाँकागर्दी गरेर हुन्छ? मुलुक बचाउनु परेन, त्यहाँको जनता बचाउनु परेन, यो मात्रै बाँचेर हुन्छ? यहाँ
वातावरणीय प्रदूषण चरम छ, अरू सामाजिक समस्याहरू के हुन्?
अत्यन्तै चरम छ। सामाजिक समस्याको हकको कुरा गर्नुहुन्छ भने त अब हाम्रो चाहिँ 30-35 जना मान्छे क्यान्सर लाएर मरे। बाटो उपयुक्त फोहोर मैला लैजाने तपाईँको दिनको 500-600 गाडी फोहोर मैला लैजाने तपाईँको बाटो अत्यन्तै साँग्रो जीर्ण अवस्थाको तपाईँको चाहिँ बाटोको कारणले गर्दाखेरि तिनी ड्राइभरहरूले चाहिँ लापरवाहीपूर्ण ढङ्गले गाडी हाँक्दाखेरिको कारणबाट झन्डै 22-24 जना मान्छे तपाईँको निर्ममतापूर्वक तपाईँको चाहिँ मारिए, जसलाई 2 लाख 3 लाख 5 लाख रुपियाँ पैसा दिएर चाहिँ तपाईँको मानवताको व्यक्ति हत्यामा चाहिँ तपाईँको नगरपालिका क्रियाशील भएर लागेको छ महानगरपालिकाहरू। यस्ता किसिमका अन्य किसिमका तपाईँको पशु पन्छी तपाईँको उद्योगहरू थुप्रै तपाईँको उद्योगबाट त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ तपाईँको हात धोएर बस्नुपर्ने अवस्था आयो। त्यो गन्ध त्यहाँ चाहिँ तपाईँको जीवाणुहरू फैलिने बित्तिकै तपाईँको कुखुराहरूको फार्महरू, गाई फार्महरू तपाईँको त्यो सोतर भएर सबै तपाईँको मर्ने, त्यो जाने। तर त्यो कुरा कसरी भयो भन्ने किसिमको त्यहाँको बिचरा जनतालाई त्यो कुराहरू थाहा छैन। त्यही कागती गाउँकै कुरा गरौँ, त्यहाँ भैँसी र गाईको सङ्ख्या मृत्युको तपाईँको चाहिँ हिसाब गर्ने हो भने यो 17 वर्षमा 1000भन्दा बढी चाहिँ तपाईँको मृत्यु भइसक्यो। यही फोहोर मैलै हो त्यहाँको कारण, नत्र त्यो मृत्यु कुमारीमा हुँदैन, त्यो मृत्यु हाम्रै ककनीको चाहिँ तपाईँको 8 नम्बर वडामा हुँदैन, त्यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के भन्छ तपाईँको नौबिसे खोलातिर हुँदैन।
यसको कारण चाहिँ फोहोर मैला नै हो।
जब त्यही कटुन्जेमा हुन्छ, त्यही कागती गाउँमा हुन्छ, त्यही सेउणिनीमा हुन्छ, त्यही ढुङ्गना गाउँमा हुन्छ, त्यही कोल्पु खोला आधार क्षेत्रको पानी प्रयोग गर्ने ठाउँमा हुन्छ। भनेपछि बालीनालीको क्षति र तपाईँको मानव क्षति र पशुजन्य तपाईँको चाहिँ यो उद्योगहरूको क्षति बिहोर्ने हो भने वार्षिक तपाईँको 2 देखि 3 अरबका दरले 18 तिया 54 अरबभन्दा बढी क्षति तपाईँको यो राज्यभित्रबाट गरिसकेका छ। उपत्यकाभित्रबाट यी नगरपालिका माफियाहरूले त्यो गरिसकेका छन्। भनेपछि यसको न्याय त्यो ठाउँका मान्छेले कहिले पाउने र कहाँ पाउने, यो दिने कसले? मेरो क्वेसन यो ठाउँमा हो।
तपाईँहरूले यस्तो अभियान पनि चलाइरहनु भयो, यो पनि वर्षौँ भयो है।
होइन, हामीले लेखेर दिएका छौँ।
सम्झौता पनि बारम्बार, कति सम्झौता भए
अब यो एउटा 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 यो गनिसाध्य छैन, यो सकेसम्म
गनी साध्य छैन होला। सम्झौता गर्ने बेला तपाईँहरू पनि हुनुहुन्छ नि, फेरि
यो सम्झौता हामीले गरेकै छैन, हामीले त सहमति गरे हो। गर्नुपर्ने कुरा यति समयभित्र राज्यको बजेट प्रणाली चाहिँ तपाईँको प्राविधिक प्रणाली, तपाईँको चाहिँ हरेक किसिमका तपाईँको विधि विज्ञान शास्त्रीहरूको सहमतिमा यो समयभित्र हामी यो पुरा गर्छौँ, तपाईँहरूले चाहिँ एउटा जिम्मेवार भइदिनु पर्यो भनेपछि त्यसलाई सम्झौता होइन, त्यो सहमति हो। हामीले सहमति गर्ने हो, सहयोग गर्न ल यो बेलासम्म गर्नुहुन्छ भने ओके भन्ने किसिमको एउटा सहमति हो।
काम गर्न सहयोग गर्छौँ भनेको तपाईँहरू।
सम्झौता भनेको त्यसको परिभाषा फरक छ र सहमतिको परिभाषा फरक छ।
ल सहमति
हिजो सिसडोलमा 61 सालमा हामीले गरेको पनि सहमति हो, त्यो सम्झौता होइन। 3 वर्ष पछाडि आधुनिक तपाईँको चाहिँ एउटा चाहिँ उद्योग बन्चरे डाँडामा स्थापना भइसकेपछि 3 वर्षसम्म सिसडोलमा थुपारेको फोहोर पनि पुनः प्रयोग गरेर अथवा प्रोसेसिङ प्लान्टमा लिएर गएर त्यसलाई रियुज प्रयोगमा लैजाने भन्ने किसिमको सहमतिमा हामीले दस्तखत गरेका हौँ। हामीले त्यसरी आम त्यहाँका चाहिँ नागरिकहरूको चाहिँ तपाईँको जीवन चाहिँ सखाप बनाउने, त्यहाँको वातावरण विनाश बनाउने, त्यहाँ चाहिँ आम नरसंहार गरेर चाहिँ एउटा मानव रहित क्षेत्रको रूपमा चाहिँ तपाईँको रूपान्तरण यसरी गर्छ काठमाडौँ महानगरपालिकाले भन्ने हामीले कल्पना गरेर चाहिँ तपाईँको चाहिँ त्यो सहमति गरेका होइनौँ। तर बिचौलियाहरूका अगाडि आज राज्य पनि निरीह भएर बसेको छ।
भने राज्यभन्दा बलियो रहेछ बिचौलिया।
त्यो होइन, यो फोहोर मैलाको बिचौलिया त उसले गोकर्ण डम्पिङ साइटबाट यो मुलुक डुबायो। बागमती र विष्णुमतीका किनारामा चाहिँ त्यो डम्पिङ गरेर अझ सयौँ वर्षसम्म त्यहाँको चाहिँ तपाईँको ग्राउन्ड वाटरदेखि लिएर त्यो पल्युसनदेखि लिएर बाहिरी पल्युसनहरूमा उसले चाहिँ यो मुलुक सयौँ वर्षका लागि डुबायो।
उसले रामकोट छम्पीका जनतालाई चाहिँ तपाईँको डुबाउन खोजेको थियो, सेती देवीको तपाईँको जनताहरूलाई चाहिँ तपाईँको चाहिँ मार्ने योजना बनाइरहेको थियो। त्यहाँका जनताहरू चाहिँ काठमाडौं उपत्यकाको त्यो बेलाको काठमाडौँ महानगरपालिका लगायतले गरेका चाहिँ उपद्रव तपाईँको चाहिँ सम्झेर यसले आम नरसंहार गर्छ, यसले चाहिँ तपाईँको चाहिँ संसार क्यान्सरै क्यान्सर बनाउँछ र यसले पल्युसन बनाउँछ भनेर यहाँभित्रका मान्छे धेरै सजग र जागरुक हुनुभयो र उहाँहरूले तिरस्कार गरेर चाहिँ तपाईँको पठाउनु भयो। र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, उहाँलाई तपाईँको चाहिँ यहीँ चाहिँ तपाईँको चाहिँ रामकोटमा उहाँलाई कुटियो स्थानीय विकास मन्त्री हुँदाखेरि। जब उहाँ कुटिसकेपछि होइन देशको मन्त्री कुटियो, अब केही त कामहरू गर्छ, काम गर्ने भइसकेपछि हाम्रो ठाउँमा बाटोघाटो पनि छैन, अब उद्योगै राख्ने भनेपछि उद्योगलाई चाहिँ संसारका सहरहरूमा अन्त पनि फोहोर छ, अब हाम्रो पनि उद्योग राख्यो भने फोहोर त तपाईँको उद्योगमा जान्छ, केही न केही यहाँको स्थानीय स्तरको विकास पनि हुन्छ, अब देशलाई निकास दिउँ भन्ने त्यस्तो किसिमको पवित्र सोचका आधारमा हामीले त्यो ठाउँमा रामचन्द्र पौडेल लगायतका तात्कालीन समयका शासकहरूलाई प्रवेश दिएको हो। यसरी मानवता विरोधी अपराध गर्छन्, यसरी मुलुक ब्रह्मलुट गरेर चाहिँ तपाईँको उपत्यकाभित्रका सम्पूर्ण घर सहरहरू कोठाहरूका चाहिँ तपाईँको गरिब नागरिकलाई शोषण गरेर चाहिँ तपाईँको नगरपालिकामा पैसा थुप्र्याउँछन् अनि त्यही पैसाले त्यही गरिबको लागि निर्ममतापूर्वक तपाईँको दमन गर्छन् भन्ने किसिमको कुरा हामीले कल्पना गर्न सकेनौँ।
सर, सुन्दा चाहिँ नि गर्न खोजेको जस्तो पनि देखिन्छ। तपाईँले भन्नुभयो सहमति पनि बेला बेला भएकै हो, सहमति दर्जनौँ होलान्, एउटा मात्रै होइन। तेस्रो मान्छेले त के देख्छ भने समस्या आउँछ, दुई पक्ष बसेर सहमति गरे भनेपछि अब चाहिँ कायदा भयो, अब समस्याको निकास भयो। तपाईँले अघि भने जस्ता वातावरणीय प्रदूषणका कारकहरू त्यसलाई निवारण गर्ने पनि त्यहाँ लेखिन्छ, अरू कुरा पनि हुन्छन्। जस्तो अहिले महानगरपालिकाका मेयर निर्वाचित भएपछि म समस्या समाधान नगरिकन फुलमाला पनि लाउँदिनँ भनेर त्यहाँ जानु पनि भयो क्यारे। तर कसले रोक्छ फेरि?
यो त हावाहुरी भइगयो नि।
रोकिन्छ कहाँबाट?
उसलाई त कुन खालका हुरीहरूले ठुलो मान्छे राम्रो गर्ने, ऊभन्दा बुद्धिजीवी संसारमा कोही छैन भन्ने किसिमको तपाईँको एउटा अनर्थ लगाएर नगरपालिकाभित्रको स्रोत साधन तपाईँको चाहिँ खानाका लागि प्रचार गरे हो। अहिले हजुरको मिडियाबाट मेरो कुरा बाहिर गए पनि नगए पनि मेरो आक्षेप चाहिँ होइन, मलाई कुनै उ छैन, किनभने त्यो नगरपालिकासित पैसा छ, उसको चाहिँ तपाईँको चाहिँ तलुवा चाटेर प्रचार प्रसार गरेर चाहिँ त्यहाँका आम नागरिकको चाहिँ नरसंहार गर्ने कुराहरू चाहिँ तपाईँको चाहिँ कुनै प्रचारमा ल्याइँदैन। किन? उसित पैसा छ, उसले किनिदिन सक्छ, उसले हरेक मिडियाहरू किनिदिन सक्छ र चाहिँ तपाईँको हरेकले किनेर चाहिँ तपाईँको पालिदिन सक्छ र उसको चाहिँ तपाईँको बखानहरू हुन्छ। त्यहाँ आम कसैलाई क्यान्सर लागेको कुरा हुन्छ, कोल्पु खोलाको पानी पल्युसन भएको कुरा हुन्छ, त्यहाँबाट चाहिँ सिसडोल बन्चरे डाँडा ककनीसम्मको प्रभावित क्षेत्रमा बिहान चाहिँ तपाईँको मान्छे उठेर चाहिँ तपाईँको बिहान मर्निङ वाक हिँड्न सक्दैन, अमिलो तपाईँको तितो गनाएर त्यस्ता किसिमका तपाईँको पल्युसनहरू फैलिएको छ। त्यहाँ कैयन तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ तपाईँको महामारीको रोगहरू लागिरहेछ। कृषि बाली त समाप्तै भइसक्यो त्यहाँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको यो के भन्छ नगदे बालीहरूको त तपाईँको कार्यक्रम कृषि गर्न हामीले लगानी गर्नै छोडिसक्यौँ। त्यो ठाउँका जमिनहरू कृषि विकास बैङ्क कुनै पनि ब्याङ्कले चाहिँ तपाईँको ब्याङ्कमा राखेर धितो दिने पक्षमा छैन। उनीहरू चाहिँ तपाईँको सयकडा हामीले कमसेकम 100मा 40 पाउने ठाउँमा अहिले सयकडा 5 पनि तपाईँको पाउँदैनौँ। त्यो किसिमको ढङ्गले एउटा राज्यकै फोहोर मैला राज्यले राखेका ठाउँमा राज्यकै हाम्रो चाहिँ तपाईँको जमिनहरू धरौटी राखेर हाम्रा बालबच्चा पढाउनको लागि तपाईँको अहिले ब्याङ्कमा जमिनहरू चल्दैन। हाम्रा चाहिँ तपाईँको चाहिँ कुनै बच्चाहरू विदेश जानु पऱ्यो भने तपाईँको चाहिँ पैसा लिनको लागि हाम्रा जग्गाहरू चल्दैन। त्यस्तो किसिमको तपाईँको यो यसको वर्णनै गरेर नसक्ने किसिमको मानवता विरोधी अपराध सिंहदरबारदेखि नगरपालिकाका चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूसम्म सम्पूर्ण रूपमा यो युनाइटेड तपाईँको चाहिँ एउटा एकीकृत तपाईँको चाहिँ माफियाको गिरोह छ र यो गिरोहको सञ्जाल तोड्नका लागि यो मुलुकमा धेरै गाह्रो हुने भयो र हाम्रो चाहिँ तपाईँको यिनीहरूले ज्यान लिने पनि सम्भावना बढ्दै गएको छ।
कतिपय मान्छेले बन्चरे डाँडा हेरेकै छैनन्, सुनेको भरमा मान्छेले व्याख्यान गर्छ होइन। तपाईँले भने जस्तो नगरपालिका अथवा महानगरपालिका उपमहानगरपालिकाका निर्वाचित सबै जनप्रतिनिधि त्यो ठाउँ हेर्नु भएको छैन। सर्वसाधारणको त परको कुरो, हामी सुनेका भरमा तस्बिर हेरेका भरमा व्याख्यान गर्ने पनि भयौँ। तपाईँले भने जस्तो त्यहाँका समस्या बुझ्नको निम्ति त्यहीँ जानुपर्दछ। कतिपय बेला समाचारै आयो बुहारी पाउन मुस्किल भयो भनेको छोरी दिन छोडे। तपाईँले भन्नुभयो अहिले ब्याङ्कहरूले चाहिँ ऋण दिन छोडे, किनभने त्यहाँ उद्यम व्यवसाय गर्न अनुकूल छैन, प्रतिकूल भयो, यो समस्या भयो।
छोडेकै हो छैन।
अर्को काठमाडौँ अहिले तपाईँले भन्नुभयो यो पनि हाम्रो राज्य हो, यो राजधानी पनि तपाईँहरूको हो, हामी सबैको हो।
संसारमा जहीँ पनि फोहोर उत्पादन हुन्छ, त्यसको विसर्जन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ। त्यो पनि मेरो गोरुको 12 टक्का भएन भनेर त भएन, बन्चरे डाँडा नहोला अर्को ठाउँ गर्नु पर्ला, त्यो ठाउँमा पनि समस्या त त्यही हो।
त्यही हो।
अब समाधानको पाटो के त, के गर्नुपर्छ, कहाँ अड्केको?
होइन, यो समाधानको पाटो त अब
तपाईँहरूले त यत्रो वर्ष थाहा पाउनुभयो,
देशमा जीवित सरकार र जीवित मान्छेहरूको छोराको आमाको सत्य दुध खाएका छोराहरूको राज्य सरकार हुने हो भने, वास्तविक रूपमा एउटा मानवताको चाहिँ तपाईँको कानुन पढ्ने हो भने र चाहिँ एउटा मानवीय तपाईँको संवेदनशीलता उनीहरूभित्र छ भने यो कुनै ठुलो समस्या छैन। यो म नै तपाईँको ककनीको गाउँपालिकाको तपाईँको अध्यक्ष हुन्थेँ भने, म थिएँ भने, म काठमाडौँ उपत्यकाको कुनै एउटा चाहिँ तपाईँको चाहिँ एउटा जिम्मेवारी तपाईँको ठाउँमा थिएँ भने यो त तपाईँको एक वर्षभित्रमा यो मुलुकमा 1000 वर्षका लागि समस्या हल गर्ने तपाईँको आइडियोलोजीहरू मसित त्यो छ।
तपाईँ के गर्नुहुन्थ्यो त?
होइन, जब म त्यो पदमा पुग्छु, जब म राज्यका चाहिँ 20 अरब चलाउने चाहिँ तपाईँको चाहिँ उसमा म पुग्छु, यदि म थिएँ भने मसित थुप्रै तपाईँको एक वर्षभित्रमा सबै यो समस्या न धादिङ नुवाकोटका मान्छेले चाहिँ तपाईँको आज यो ठाउँमा पल्युसन भयो, आज हामी गम्भीर खतरामा छौँ भनेर उनीहरूले भन्नुपर्छ, न काठमाडौँमा चाहिँ तपाईँको चाहिँ यो भोलि त्यहाँ छेकिएला, उहाँ रहला, यहाँ यसो होला र चाहिँ फोहोरमैला रोकिएर फेरि भोलि बिहान यहाँ अर्को चाहिँ तपाईँको काठमाडौँ उपत्यकाभित्र प्रकोपहरू फैलिएला भनेर चाहिँ डराउनु पर्ने अवस्था यहाँ केही पनि छैन। यो त के भने यो समस्या हल भयो भने यहाँका चाहिँ हजारौँ तपाईँको चाहिँ फोहोरका बिचौलियाहरूले तपाईँको कमिसन बुझाइरहेका छन् नगरपालिकाको चाहिँ एकदम।
ए, यो समस्यालाई जिउँदै राख्ने तत्त्व छ।
त्यो कहिलेदेखि छ भने गोकर्ण, बागमती, विष्णुमती र सिसडोल र आज बन्चरे डाँडासम्मको अवस्थालाई यथावत रहेन भने यो चाहिँ तपाईँको यो ब्रह्मलुटबाट यो उपत्यकाका चाहिँ लाखौँ तपाईँको घरबाट लुट र त्यहाँका जनताहरूलाई दमन, यो दुइटै ठाउँलाई एउटै तपाईँको चाहिँ षड्यन्त्रकारीहरूद्वारा यतापट्टिलाई आर्थिक र चाहिँ अन्य रूपमा चाहिँ तपाईँको शोषण, उतापट्टि चाहिँ मानवता विरोधी तपाईँको अपराध दमन चक्रको राज्य दुरुपयोग गरेर दमन, यो दुइटै कुरो एउटै शक्तिले गरिरहेको छ। त्यसको प्रमुख नायिकी काठमाडौँ महानगरपालिका, सहायक नायिकी ललितपुर र अन्य 17वटा चाहिँ तपाईँको चाहिँ अन्य सहायक नायिकीहरूको यो युनिफाइड तपाईँको चाहिँ अपराधीहरूको ग्याङ हो।
त्यसो भए तपाईँहरूले त हुन त लेखेर पनि दिनुभयो होला, पटक पटक सहमति भएको छ, तपाईँ आफै सरोकार समितिको संयोजक हुनुहुन्छ, स्थानीयका समस्या पनि पुग्या होलान्, ती समस्या उप कैयौँ पटक छलफल पनि भयो होला, कहिले कहिले त सहमति पनि भएकै हो।
कति छ कति छ।
के गर्नुपर्छ त आम सर्वसाधारण हामीले थाहा पाउन?
यसको विकल्प भनेको त्यो ठाउँमा जाने हो भने धादिङ र नुवाकोटको प्रभावित तपाईँको प्रत्यक्ष प्रभावित पर्ने क्षेत्र विशेष संवेदनशील क्षेत्र पहिलो कुरा हो। दोस्रो कुरो निश्चित तपाईँको चाहिँ 2-3 हजार मिटर वरिपरिको तपाईँको जनतालाई बस्ती स्थानान्तरण हो। तेस्रो कुरो दिगो तपाईँको 200-400 वर्ष 1000 वर्षसम्मका लागि एउटा चाहिँ तपाईँको उपत्यकामा पनि समस्या नआओस् र त्यहाँको जनताले पनि तपाईँको चाहिँ एउटा निकास पाओस् भन्ने हो भने तपाईँको चाहिँ यो चाहिँ प्रोसेसिङ प्लान अथवा कुनै पनि प्लान तपाईँको उद्योगै हो। त्योभन्दा बाहेकको तपाईँको विकल्प न उपत्यकाले निकास पाउँछ न त्यो ठाउँको मान्छेले बाँच्ने अधिकार पाउँछ।
प्रारम्भमा जे भनिएको थियो त्यो गर्ने हो भने अहिले पनि समस्या समाधान हुन्छ।
अहिले पनि समस्या हल हुन्छ, यो केही गाह्रो छैन।
त्यो बेलामा बनाउने भनेको उद्योग गलत थिएन।
उद्योग गलत थिएन, अधिकरण गलत थिएन, विशेष संवेदनशील क्षेत्र गलत थिएन। उद्योग भइसकेपछि त्यो उद्योगमा 2 सिप 3 सिप चाहिँ तपाईँको कारखाना चल्छ, त्यहाँ 100-200 जना तपाईँको मजदुरहरू त्यहाँ त्यो ठाउँमा चाहिँ तपाईँको राखिदिएर काम दिनलाई कुनै आपत्ति छैन। हामीले अरू कुनै चिज तपाईँको के मागेको छ त्यहाँ? त्यही देश, त्यही ठाउँ, त्यही कुरूप क्षेत्रलाई चाहिँ त्यहाँ अलिकति बनाऊ, समस्या दीर्घकालीन रूपमा सल्युसन गर। के छ यहाँ? कसैले घर जग्गा एउटा व्यक्तिको चाहनामा, एउटा कसैलाई केही चाहिएर यहाँ यिनीहरूले प्रचार गराए जस्तो, यहाँ चाहिँ तपाईँको माफियाले खर्च गरेर चाहिँ तपाईँको गलत हाम्रो त्यहाँको चरित्र हत्या गरे जस्तो। अब हामी त्यहाँका नागरिक र उपत्यकाका करोडौँ नागरिकहरूको चाहिँ तपाईँको भविष्य सुनिश्चित गर्न फोहोर मैला त्यहाँ लैजाने मध्येको हजारौँ मध्येको म पनि एउटा होला, मेरो पनि सही छ 61 सालमा हो। हामीलाई व्यक्ति हत्या गर्ने सम्मको तपाईँको योजना काठमाडौँ महानगरपालिका गत वर्ष बनायो। त्यसका मिडियाहरू, त्यसले किनेका भाइहरू, व्यक्तिहरूले यस्तालाई मार्नुपर्छ, यस्तालाई झुन्डाउनुपर्छ, यस्ताहरूलाई सिद्ध्याउनुपर्छ, अनि मात्रै मुलुकको विकास हुन्छ भनेर भनिरहेको छ। त्यहाँका आम नागरिकहरू महामारी फैलिएर एक रातमा पचासौँ हजार चाहिँ तपाईँको आम नरसंहार हुनसक्छ, त्यो पनि काम गर भनेर चाहिँ त्यो तपाईँको ती दरिद्रहरूले भन्न सकेका छन्। तिनीहरूको बुद्धिमा चाहिँ तपाईँको त्यो घैँटोमा घाम लागेको छ, नभएदेखि तिनीहरूले त्यो कुराहरू बोल्न सक्दैनन्, बोल्न सक्छन् नि। भनेपछि शुद्ध यहाँभित्रका पैसाका अगाडि हरेक किसिमको, चाहे मिडियाहरू हुन्, चाहे त्यसका द्वैध चाहिँ तपाईँको चाहिँ कारोबार गर्ने चाहिँ तपाईँको चाहिँ यो बिचौलियाहरू हुन्, चाहे नेपाल सरकारका चाहिँ केही अङ्गहरू हुन्, चाहे नगरपालिकाको प्रतिनिधि हुन्, अथवा म त भन्छु हाम्रो स्थानीय स्तरका जनप्रतिनिधि पनि उनीहरूले जनप्रतिनिधित्व गर्ने होइन, उनीहरूले जिन्दगीमा बाँच्नु नै तपाईँको चाहिँ एउटा अत्यन्तै तपाईँको एउटा निर्घृणी जीवन बिताइरहेका छन्। किनभने उनीहरू नगरपालिकामा आएपछि बोल्न नसक्ने, त्यहाँ आम मानिस मरिरहेको छ, वातावरण बिग्रिरहेको छ, खोलाको पानी नष्ट भइरहेको छ, कृषि बाली गर्नै पाइरहेका छैन, पशुपन्छी बाली गर्नै परेन, गन्ध र हरेक किसिमको प्रकोप फैलिने बित्तिकै तपाईँको त्यहाँ खोरका खोर तपाईँको चाहिँ त्यहाँ नष्ट भइरहेको छ। त्यस्तो हुँदाखेरि हरेक तपाईँको चाहिँ कुराहरूको चाहिँ आफ्नो कुरा लिएर जनताको प्रतिनिधित्व गर्न नसक्ने जनप्रतिनिधि हाम्रो ठाउँको जनताले चुनाएको छ।
तपाईँले भने चाहिँ धादिङ र नुवाकोटका त्यहाँ प्रभावित क्षेत्रका जनप्रतिनिधिले पनि बोलिदिनु भएन, गर्न सक्नु भएन भन्ने।
बोलेन नि, सकेन। यहाँ आएर चाहिँ तपाईँको त्यहाँका जनतालाई बचाऊ, त्यहाँको वातावरण बचाऊ, यो उद्योगमा जाऊ, यो दिगो निकास हामी दिन्छौँ, हाम्रो ठाउँमा चाहिँ यो उद्योग चलाएर केही फरक पर्दैन भन्ने किसिमको साहस राखेर बोल्ने हैसियत भएको चाहिँ तपाईँको प्राणीले चाहिँ तपाईँको त्यहाँ शासन गरेन।
अहिले चाहिँ कुन शर्तमा गइरहेछ फोहोर अथवा कुन सहमतिले?
अहिले चाहिँ हामीले नेपाल सरकार, अब मन्त्री परिषद, वर्तमान प्रधानमन्त्री र सहरी विकास मन्त्रालय समेतले अब एउटा पूरक EIA गरे चाहिँ त्यसले जे जति चाहिँ तपाईँको चाहिँ क्षेत्रलाई जुन जुन कुराहरू गर्ने भनेर चाहिँ निर्धारण गर्छ त्यो अनुसार एउटा चाहिँ पाटो त्यसरी जाउँला। अर्को चाहिँ अब फोहोर मैला विकास प्राधिकरण गठन गरेर प्राधिकरणको नर्म्स अनुसार चाहिँ तपाईँको त्यो ठाउँमा उद्योग स्थापना हामी गर्छौँ र त्यही आधारमा अन्य किसिमका सहायक कामहरूको अगाडि बढौँला भन्ने किसिमको उहाँहरूले आश्वासन गत वर्ष जुन हाम्रो सहमति भएको त्यही अनुसार अब वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पुनर्लेखन गर्नको लागि चाहिँ अहिले बोलपत्र प्रकाशित भएको छ र त्यो अस्तिमा नआउँछ, पछि 15 गते बोलपत्र तपाईँको ओपन पनि हुन्छ होइन। र त्यो अहिले तत्कालको समस्या समाधान होइन, हाम्रा अरू थुप्रै समस्याहरू तपाईँको चाहिँ नगरपालिकाको दायित्वभित्र उच्युत भएर चाहिँ तपाईँको फोहोर मैला लैरहेको छ, त्यो विषयमा हामी चाँडै नै उठ्दैछौँ। र अर्को कुरो विकास प्राधिकरण, यो आउने चैतको 5-10 गतेभित्रमा विकास प्राधिकरण गठन गरेर त्यहाँ उद्योग स्थापना गर्ने किसिमको कुरो यो मन्त्री परिषदले अगाडि बढाएन भने मैले एक हप्ता अगाडि पनि प्रधानमन्त्रीका 5वटा सल्लाहकारलाई भनेको छु, सहरी विकास मन्त्रीलाई भनेको छु, मैले सहरी विकास सचिवलाई भनेको छु, मैले मुख्य सचिव तपाईँको चाहिँ के अरे वैकुण्ठ अर्याललाई भनेको छु, हामी कुनै पनि हालतमा हाम्रो प्राण त्यहाँ चाहिँ सशस्त्र प्रहरीले अन the spot तपाईँको कति सय कतिजना कतिलाई मार्छ मारोस्, हामी फोहोर मैला 1 केजी पनि जान दिन्नौँ।
ए, तपाईँहरूले भनेको सहमति अनुसार काम भएन भने आउने वैशाख चैतबाट तपाईँहरू
चैतमै त्यस्तो वैशाखसम्म अब गर्मी लाग्यो, अब त्यो ठाउँमा हामी बस्न सकिने अवस्था अहिले छैन। अहिले उसले पुरेको भनेको त यो माफियाका नाइकीहरूले फोहोर पुरेर एकदम निट एन्ड क्लिन छ भनेको त फोहोर मात्रै पुरेको हो। उसले फोहोरबाट निस्किने विकिरण, अस्पतालजन्य फोहोरहरू, तपाईँको चाहिँ हरेक प्रकारका चाहिँ तपाईँको औद्योगिकजन्य फोहोरहरू, ब्याट्रीजन्य चाहिँ तपाईँको इलेक्ट्रोनिक तपाईँको फोहोरहरू, सम्पूर्ण तपाईँको फोहोरहरू एकै ठाउँमा राखेर निस्कने मिथाइन ग्यास, त्यो प्राणघातक ग्यासले कति क्षेत्र असर गरेको छ, कति मानिसको जीवनलाई असर गरेको छ, कति वातावरणलाई असर गरेको छ भनेपछि यस्ता कुराहरूमा उनीहरूको ध्यानै छैन। कसरी मुलुक उपत्यकाभित्रका धनीहरूका घरबाट पैसा लुट्ने, कसरी यहाँ भागभन्डा गर्ने, त्यहाँ कसरी चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासन र अन्य किसिमको चाहिँ तपाईँको गुन्डा लगाएर चाहिँ दमन गर्ने, यिनीहरूको दीर्घकालीन सोच, यो काठमाडौँ महानगरपालिका लगायतको यो 18 नगरपालिकाको सोच, उनीहरूको वैज्ञानिक सोच, वैज्ञानिक रे नि त यहाँको मान्छे।
तर सहमति अनुसार भयो भने त तपाईँहरू पनि सहयोग गर्न तयारै हुनुहुन्छ।
त्यो त देश हाम्रो पनि हो त, राजधानी मेरो पनि हो, त्यहाँका जनताको पनि हो त। त्यहीँबाट भोलि कुनै एउटा चाहिँ पीडित जनता तपाईँको एकदम हामी त भोट हालेर जितेर यहीँको जनतालाई चाहिँ तपाईँको मारेर बस्ने चाहिँ हाम्रो सोच होइन नि त।
त्यो नागरिक दायित्व त यहाँहरूसँग छँदैछ।
उद्योग गर, हामीलाई पनि निकास देऊ, मुलुकलाई 1000 वर्षको लागि निकास देऊ, यसमा खेलेर नखाऊ, हाम्रो कुरा त्यो ठाउँमा।
अपेक्षा गर्छौँ, तपाईँले भन्नुभएको छ केही काम अगाडि बढेको छ, अब बोलपत्र आह्वान पनि हुँदैछ, त्यो अनुसार काम भयो भने हामी सहयोग गर्छौँ भन्नुहुन्छ।
बोलपत्र त आह्वान भइ नै सक्यो।
हजुर, हामी आशा गर्छौँ कि समस्या समाधान होस्।
हजुर,
सधैँ हामीले फोहोरमाथि यो राजनीति नहोस्, यो समस्या नहोस्, स्थानीयको जो जीवनसँग सरोकार राख्ने, आर्थिक स्थितिसँग, भौतिक स्वास्थ्यसँग, मानसिक स्वास्थ्यसँग सरोकार राखेका समस्या छन्, ती पनि समाधान हुन्। काठमाडौँ उपत्यका तपाईँले भने जस्तो विशाल मानव बस्ती छ, यहाँको प्रदूषणलाई पनि व्यवस्थापन गर्नुपर्छ। यसको नाममा कसैका घर करेछामा लगेर राखेर प्रदूषण व्यवस्थापन हुँदैन। त्यसकारण यो समस्या समाधान भएको सुन्न पाऊँ। कार्यक्रममा आइदिनु भयो, हामीले अझ थाहा पाउनुपर्ने विषय अस्पष्ट केही कुराहरू थिए, त्यो प्रष्ट भयो। यहाँलाई धन्यवाद छ।
Thank you हजुर, मेरो तर्फबाट नि हजुरहरूलाई धन्यवाद, बोलाइदिनु भयो।
र मैले मेरा कुराहरू राख्न पाएँ। जतिले सुन्नुभयो उहाँहरूलाई पनि धन्यवाद।
बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुंगानाज्यूसँग काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल बन्चरे डाँडाको अवस्था र त्यहाँको वास्तविकताको कुराकानीसँगै आजलाई कार्यक्रमको समय सकियो। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।